एउटा नेपाली जसले संसारलाई सिकायो असम्भव भन्ने शब्द सधैँ सत्य हुँदैन। यही मानिस आफै हिमालको काखमा सधैँका लागि निदाएका छन्। पाकिस्तानको ब्रड पिकमा गएको हिम पहिरोले विश्व पर्वतारोहणकै एक चम्किलो तारा निर्मल पूर्जालाई हामीबाट खोसिदियो। उनको मृत्युले नेपालमा मात्र होइन, बेलायत, पाकिस्तान र विश्व पर्वतारोहण समुदायलाई स्तब्ध बनाएको छ। सामाजिक सञ्जालदेखि सदनसम्म उनको चर्चा छ। कसैले राष्ट्रिय विभूति बनाउनु पर्ने माग गरिरहेका छन् भने कसैले उनको जीवनमा विवादहरू पनि बिर्सन नहुने तर्क गरिरहेका छन्। आखिर को थिए निर्मल पूर्जा? किन उनी यति ठुलो नाम बने र किन उनको विरासत यति जटिल छ?
Giving up is not in the blood, sir. It's not in the blood.
म जेफ बेजोस पनि होइन बिलियनर, तर म को हो भने एज अ माउन्टेनियर लुक, वर्षमा 12 महिनामा म 11 महिना हिमालमा बिताउँछु। मेरो घर त्यो हो अनि मैले एकदमै डिफ्रेन्स देखेको छु। त्यसले गर्दाखेरि चाहिँ।
नेपालको पर्वतारोहण इतिहासमा यति धेरै कीर्तिमान बने, धेरै हिमाल चढिए, धेरै वीर जन्मिए, तर केही व्यक्तिहरू यस्ता हुन्छन् जसले केवल कीर्तिमान बनाउँदैनन्, खेलकै परिभाषा बदली नै दिन्छन्। निर्मल पूर्जा त्यही श्रेणीका मानिस थिए। म्याग्दी जिल्लाको सामान्य परिवारमा जन्मिएका निर्मल पूर्जाको बाल्यकाल कुनै सम्पन्न परिवारमा बितेको थिएन। सानैदेखि अभाव थियो, सङ्घर्ष पनि, तर एउटा असाधारण आत्मविश्वास थियो। युवा अवस्थामा उनी ब्रिटिस गोर्खा सेनामा भर्ती भए। त्यहाँबाट उनले रोयल मरिन र पछि बेलायतको अत्यन्तै प्रतिष्ठित स्पेसल बोट सर्भिस एसपीएससम्म पुग्ने दुर्लभ सफलता हासिल गरे। ब्रिटिस गोर्खाबाट बेलायती विशेष फौजसम्म पुग्ने नेपालीहरू औँलामा मात्र गन्न सकिनेछन्। तर निर्मलको महत्त्व केवल सैनिक जीवनमा सीमित रहेन। उनले जीवनको सबैभन्दा ठूलो जोखिम सेनामा मात्र होइन, हिमालमा लिए। सन् 2012 पछि उनले गम्भीर रूपमा पर्वतारोहण सुरु गरे। अधिकांश आरोहीहरूले दशकौं लगाएर बनाउने अनुभव उनले केही वर्षमै बनाए। त्यसपछि आयो सन् 2019। उनले घोषणा गरे, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल 7 वर्ष होइन 7 महिनाभित्र चढ्ने। धेरैले यो योजना सुनेर हाँसे। अनुभवी आरोहीहरूले समेत यसलाई असम्भव भने, किनकि यसबेला रहेको विश्व कीर्तिमान झन्डै 8 वर्षको थियो। तर निर्मल पूर्जाले त्यही असम्भवलाई लक्ष्य बनाए। परिणाम इतिहास बन्यो। उनले सबै 14 हिमाल केवल 189 दिनमै आरोहण गरेर विश्वलाई स्तब्ध बनाए। त्यो केवल एउटा व्यक्तिगत कीर्तिमान थिएन, उच्च हिमाली आरोहणबारे विश्वको सोच नै बदलिदियो। मानिसहरूले बुझ्न थाले सही योजना, अत्यन्तै उच्च शारीरिक क्षमता, आधुनिक व्यवस्थापन र अदम्य मानसिकताले पुराना सीमाहरू तोड्न सकिन्छ। यही अभियान पछि प्रोजेक्ट पोसिबलका नामले चिनियो र त्यसैलाई आधार बनाएर नेटफ्लिक्सले 14 Peaks Nothing is Impossible नामक डकुमेन्ट्री निर्माण गर्यो। त्यसपछि निर्मल पूर्जा संसारभर निम्स दाईका रूपमा परिचित भए। तर निर्मलको महानता केवल आफ्नो रेकर्डमा थिएन। सगरमाथा र अन्य हिमालहरूमा उनले जोखिम मोलेर धेरै आरोहीहरूको उद्धार गरे। सगरमाथाको हिलारी स्टेप नजिक सयौं आरोही लामबद्ध भएर उभिएको तस्बिर सार्वजनिक गर्दै उनले विश्वलाई हिमालमा बढ्दो भिड र त्यसले निम्त्याएको जोखिमबारे सोच्न बाध्य पार्यो। त्यो तस्बिरले अन्तर्राष्ट्रिय रूपमा पर्वतारोहण व्यवस्थापन, अनुमति प्रणाली र सुरक्षाबारे गम्भीर बहस सुरु गरायो। उनी केवल हिमाल चढ्ने व्यक्ति थिएनन्, हिमाल व्यवस्थापन, सुरक्षा र शेर्पा समुदायको योगदानलाई विश्व मञ्चमा पुर्याउने आवाज पनि बने। यही कारणले धेरैका लागि निर्मल पूर्जा केवल एउटा सफल आरोही होइनन्, उनी नेपाली साहस, अनुशासन, आत्मविश्वास र विश्वलाई चुनौती दिने मानसिकताको प्रतीक बने। तर कुनै पनि असाधारण सफलतासँगै अर्को कथा पनि जन्मिन्छ भनिन्छ, प्रशंसा, आलोचना र विवादको कथा।
र निर्मल पूर्जाको जीवन पनि त्यसबाट अलग रहेन।
एक दुई शब्द दाइ। Alright, here we are on the top of G1. And guess what? Beautiful crew, beautiful team members, and beautiful summit weather window, guys. Woohoo! Yeah, yo! Yo, yo!
निर्मल पूर्जाको चर्चा केवल एउटा सफल पर्वतारोहीका रूपमा भइरहेको छैन। उनको निधनपछि नेपालमा मात्र होइन, बेलायतमा पनि शोक व्यक्त गरियो। यसको कारण के हो? आखिर किन दुई फरक देशले एउटै व्यक्तिलाई आफ्नै गौरवको रूपमा सम्झिरहेका छन्? यसको उत्तर निर्मल पूर्जाको जीवन यात्राभित्र लुकेको छ। नेपालका लागि निर्मल पूर्जा एउटा यस्तो नाम बने जसले विश्वमञ्चमा नेपाली क्षमताको नयाँ परिचय स्थापित गरे। लामो समयसम्म विश्व पर्वतारोहणको एउटा कथा लेखिँदा विदेशी आरोहीहरू नायक बन्थे र नेपाली शेर्पा तथा सहयोगीहरू पर्दा पछाडिमा सीमित रहन्थे। तर निर्मल पूर्जाले त्यो कथालाई चुनौती दिए। उनले विश्वलाई देखाए कि नेपालीहरू केवल अरूलाई हिमाल चढाउने सहयोगी पात्र होइनन्, आफै विश्व कीर्तिमान बनाउने नेतृत्वकर्ता पनि हुन्। उनले अन्तर्राष्ट्रिय सञ्चार माध्यम, अन्तर्वार्ता र सार्वजनिक मञ्चहरूमा बारम्बार नेपाली पर्वतारोही, शेर्पा समुदाय र नेपालको हिमाली संस्कृतिको योगदानबारे बोले। यसले विश्वभर नेपाली पर्वतारोहणको पहिचानलाई नयाँ उचाइमा पुर्यायो। विशेष गरी 14 Peaks Nothing is Impossible documentary सार्वजनिक भएपछि संसारभरका करोडौं दर्शकले नेपाली नेतृत्वमा सम्पन्न एउटा असाधारण अभियान देखे। यसपछि निर्मल पूर्जा केवल एउटा पर्वतारोही रहेनन्, उनी नेपालको साहस, आत्मविश्वास र नेतृत्व क्षमताको विश्वव्यापी अनुहार बने। नेपालले निर्मल पूर्जालाई सम्झिनुपर्ने अर्को महत्त्वपूर्ण कारण उनको मानवीय योगदान पनि हो। उनले हिमालमा धेरै आरोहीहरूको उद्धार गरे, जोखिममा परेकाहरूलाई बचाउन आफै ज्यान दाउमा लगाए र शेर्पा तथा उच्च हिमाली सहयोगीहरूको योगदानलाई अन्तर्राष्ट्रिय सम्मान दिलाउन निरन्तर आवाज उठाए। उनले बारम्बार भनेका थिए, हिमालको सफलताको कथा विदेशी आरोहीको मात्र होइन, नेपाली शेर्पा र गाइडहरूको पनि हो। यही कारण धेरै नेपालीका लागि उनी केवल रेकर्ड बनाउने व्यक्ति होइनन्, नेपाली अस्मिता विश्व मञ्चमा उभ्याउने प्रतिनिधि पनि हुन्। उनको निधनपछि राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने आवाज उठ्नुको आधार पनि यही हो। यद्यपि राष्ट्रिय विभूति बनाउने निर्णय भावनाले मात्र होइन, दीर्घकालीन योगदान, ऐतिहासिक प्रभाव र राष्ट्रिय सहमतिका आधारमा हुनुपर्ने तर्क पनि उत्तिकै बलियो रूपमा अघि आएको छ। बेलायतले पनि निर्मल पूर्जालाई विशेष सम्मानका साथ सम्झिनुको आफ्नै कारण छ। ब्रिटिस गोर्खा सैनिकको रूपमा उनले आफ्नो सैनिक जीवन सुरु गरे। त्यसपछि रोयल मरिन र विश्वकै सबैभन्दा कठिन मानिने स्पेसल बोट सर्भिसिङसम्म पुगेर उनले गोर्खा सैनिकको क्षमता फेरि एकपटक प्रमाणित गरे। बेलायती सैन्य वृत्तमा उनी अनुशासन, साहस, मानसिक दृढता र नेतृत्वको उदाहरणको रूपमा चिनिन्थे। सैनिक जीवनपछि पर्वतारोहणमा उनले हासिल गरेको विश्व कीर्तिमानले बेलायतमा पनि ठूलो चर्चा पायो। उनले कहिल्यै आफ्नो नेपाली पहिचान लुकाएनन्, तर बेलायतमा प्राप्त अवसरप्रति पनि सम्मान व्यक्त गरिरहे। यही कारण उनी दुई देश बीचको एउटा दुर्लभ सेतु बने। जन्म नेपालमा, सैनिक जीवन बेलायतमा र कीर्तिमान सम्पूर्ण मानवताका लागि। तर निर्मल पूर्जाको प्रभाव यतिमै सीमित रहेन। उनले विश्व पर्वतारोहणको सोच नै परिवर्तन गरिदिए। धेरैले वर्षौं लाग्ने ठानेको लक्ष्य उनले केही महिनामै पुरा गरेर हिमाल आरोहणको परम्परागत मान्यता तोडे। आधुनिक योजना, आधुनिक तयारी, उच्च शारीरिक क्षमता र अटल आत्मविश्वासले असम्भव देखिएको काम सम्भव बनाउन सकिन्छ भन्ने उनले प्रमाणित नै गरेर छाडे। यही कारण आज पनि विश्वका हजारौं युवा पर्वतारोहीका लागि निर्मल पूर्जा प्रेरणाको नाम बनेका छन्। तर इतिहासले देखाउँछ, जति ठुलो सफलता हुन्छ त्यति नै ठुलो परीक्षण पनि। निर्मल पूर्जाको जीवन पनि त्यसको अपवाद रहेन। अभूतपूर्व सफलतासँगै उनीमाथि विवाद र आरोपहरू पनि लागे, जसले उनको जीवनको अर्को पाटोलाई पनि जन्म दियो। यही पाटो बुझ्नुपर्छ ताकि निर्मल पूर्जाको सम्पूर्ण विरासतलाई सन्तुलित रूपमा मूल्याङ्कन गर्न सकियोस्। कीर्तिमानसँगै जोडिएका विवाद निर्मल पूर्जाको जीवनको अर्को पाटो। सार्वजनिक जीवनमा एउटा पुरानो भनाइ छ, जति मानिस ठुलो हुन्छ उसको सफलतासँगै आलोचना पनि त्यति नै ठुलो हुन्छ। निर्मल पूर्जाको जीवनमा पनि ठिक यही भयो। उनी विश्व पर्वतारोहणको सुपरस्टार बनेसँगै उनको हरेक कदम प्रशंसा मात्र रहेन, गहिरो निगरानी र आलोचनाको विषय पनि बन्न थाल्यो। कतिपयले उनको शैलीलाई साहसी र क्रान्तिकारी भने भने कतिपयले अत्याधिक व्यावसायिक र जोखिमपूर्ण भएको आरोप लगाए। विशेष गरी उनले छोटो समयमै लगातार 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्दा अक्सिजनको प्रयोग, हेलिकप्टर मार्फत आधार शिविरहरू बीचको आवतजावत, उच्च प्रविधिको प्रयोग र अभियान सञ्चालनको शैलीमाथि पर्वतारोहण समुदायभित्र बहस भएको थियो। तर निर्मल पूर्जाको तर्क सधैँ एउटै थियो, पर्वतारोहण भनेको परम्परालाई जस्ताको तस्तै दोहोर्याउने खेल होइन, सुरक्षित ढङ्गले नयाँ सम्भावनाको खोजी गर्ने क्षेत्र पनि हो। उनका समर्थकहरूले भन्थे, उनले नियम तोडेका होइनन्, पुरानो सोचलाई चुनौती दिएका हुन्। तर सबैभन्दा गम्भीर विवाद सन् 2024मा सार्वजनिक भयो। केही महिलाले उनीमाथि यौन दुर्व्यवहार र अनुपयुक्त व्यवहारको आरोप लगाए। ती आरोपहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा व्यापक रूपमा प्रकाशित भए र विश्व पर्वतारोहण समुदायमा ठूलो बहस सुरु भयो। निर्मल पूर्जाले भने ती सबै आरोपहरू अस्वीकार गर्दै आफू विरुद्ध नियोजित रूपमा चरित्र हत्या गर्न खोजिएको दावी गरे। सार्वजनिक रूपमा आएका जानकारी अनुसार ती आरोपहरूबारे व्यापक चर्चा भए पनि उनी कुनै आपराधिक मुद्दामा दोषी ठहर भएका थिएनन्। यही कारण उनको जीवनको यो अध्यायलाई हेर्दा एउटा आधारभूत सिद्धान्त सम्झिन आवश्यक छ। आरोप र अदालतबाट प्रमाणित भएको तथ्य एउटै कुरा होइन। लोकतान्त्रिक समाजमा कुनै व्यक्तिलाई दोषी मान्न कानुनी प्रक्रिया र प्रमाण आवश्यक हुन्छ। त्यसैले निर्मल पूर्जाको मूल्याङ्कन गर्दा न त उनका उपलब्धिलाई विवादका कारण पूर्ण रूपमा अस्वीकार गर्न मिल्छ, न त ती विवादलाई बेवास्ता गरेर केवल सफलताको कथा मात्रै भन्न मिल्छ। यही द्वन्द्वले निर्मल पूर्जाको विरासतलाई जटिल बनाउँछ। एकातिर उनी नेपाली साहसको प्रतीक, विश्व कीर्तिमानी पर्वतारोही र हजारौं युवाको प्रेरणाको स्रोत हुन्। अर्कोतिर उनीमाथि लागेका आरोपले सार्वजनिक व्यक्तिहरूको नैतिक जिम्मेवारीबारे पनि गम्भीर प्रश्न उठायो। इतिहासले महान व्यक्तिहरूलाई प्राय यस्तै कठिन मापदण्डमा मूल्याङ्कन गर्छ। त्यसैले निर्मल पूर्जाको कथा केवल हिमाल जितेको कथा होइन, सार्वजनिक जीवनमा सफलता, शक्ति, जिम्मेवारी र विवाद कसरी एक अर्कासँग गाँसिन्छन् भन्ने उदाहरण पनि हो। त्यसपछि आएको एउटा दुखद घटनाले यी सबै बहसलाई केही समयका लागि थामिदियो। पाकिस्तानको हिमालमा आएको विनाशकारी हिम पहिरोले निर्मल पूर्जाको जीवन नै अन्त्य गरिदियो। त्यसपछि संसारभर एउटा नयाँ प्रश्न उठ्न थाल्यो, अब निर्मल पूर्जालाई इतिहासले कसरी सम्झने? निर्मल पूर्जाको निधनसँगै एउटा नयाँ बहस सुरु भएको छ। अब प्रश्न केवल उनको जीवनको होइन, उनको विरासतको हो। नेपालमा पूर्व उपसभामुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने प्रस्ताव सार्वजनिक रूपमा अघि सारिन्। उनले देशमा बालेन्द्र शाह नेतृत्वको सरकार रहेकाले सरकारले चाहे यस विषयमा अध्ययन, छलफल वा औपचारिक प्रक्रिया अघि बढाउन सक्छ। यद्यपि राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय भावनाले होइन, कानुनी प्रक्रिया, ऐतिहासिक योगदान र राष्ट्रिय सहमतिका आधारमा हुने विषय हो। त्यसैले अन्तिम निर्णय राज्यले नै गर्नेछ। उता बेलायतमा पनि निर्मल पूर्जाको योगदानलाई उच्च सम्मानका साथ सम्झने क्रम सुरु भइसकेको छ। ब्रिटिस गोर्खा, रोयल मरिन र स्पेसल बोर्ड सर्भिसमा सेवा गरेका तथा पछि विश्व पर्वतारोहणको इतिहास बदलिदिएका व्यक्तिको रूपमा उनको योगदानबारे व्यापक चर्चा छ। उनी बेलायती नागरिक पनि थिए, तर आफ्नो नेपाली पहिचानलाई कहिले त्यागेनन्। यही कारण उनको निधनले नेपाल र बेलायत दुवै देशमा गहिरो भावनात्मक प्रभाव छाडेको छ। अब भविष्यमा नेपालले उनलाई राष्ट्रिय विभूति घोषणा गर्छ कि गर्दैन, बेलायतले कुनै विशेष राष्ट्रिय सम्मान प्रदान गर्छ कि गर्दैन भन्ने कुरा समयले तय गर्नेछ। तर एउटा कुरा निश्चित छ, निर्मल पूर्जाले आफ्नो जीवनकालमै नेपाल र बेलायत दुवै देशको इतिहासमा छुट्टै स्थान बनाइसकेका छन्।